आज यस सूर्योदय प्राङ्गणमा र मोटिभेसन एक्सपर्ट भनेर पनि मलाई सम्मान गर्नु।
उहाँले नेपालमा मात्रै होइन, यस अगाडि इन्डियाको 28वटै राज्यमा चाहिँ यसका खालको परामर्शको कार्यक्रमहरू चाहिँ सञ्चालन गरिसक्नु भएको छ। उहाँले भारत, भुटान, म्यानमार जस्ता अन्य देशहरूमा पनि यस्ता कार्यक्रम गरेर चाहिँ आफ्नो परिचय बनाइसक्नु भएको छ। यसको लागि फेरि सरलाई एकताल जोरदार ताली बजाएर चाहिँ लगाइदिनु होला। र सरले दोस्रो चरणमा चाहिँ हाम्रै देश नेपाल भनेको एक नम्बर प्रदेश कोशी प्रदेशबाट चाहिँ आफ्नो प्रशिक्षण तथा परामर्श कार्यक्रम सुरु गर्नुभएको थियो र हाल चाहिँ सर बागमती प्रदेशको सिन्धुली जिल्लामा चाहिँ केही दिनदेखि रहँदै आउनुभएको छ। र अब हजुरहरूलाई चाहिँ सरले आजको विद्यालयमा शिक्षण पेसामा आबद्ध हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनी, आज यस सूर्योदय आवासीय माध्यमिक विद्यालयले चाहिँ एउटा परामर्श कार्यक्रम, काउन्सिलिङ प्रोग्राम, विद्यार्थीहरूमा चाहिँ एउटा प्रविधिको विकाससँगै विभिन्न चिन्ता, मानसिक तनाव जस्ता कुराहरूले चाहिँ विद्यार्थीहरू चाहिँ एकदम ग्रसित भएको कारणले गर्दा उनीहरूलाई चाहिँ यस्ता विषयबाट अथवा यस्ता समस्याबाट चाहिँ कसरी चाहिँ हामी फुत्कन सक्छौँ र त्यस्ता समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ आज हाम्रो यस कार्यक्रममा चाहिँ
केही कुराहरूमा छोएको छ। विशेष गरेर हामीसँग एउटा विद्यालयमा अथवा घरमा एउटा टिनेजर सुरु भएपछि घरमा बाबा मम्मीले भनेको कुरा चाहिँ हामीले नेगेटिभ फिल हुन्छ। त्यो चाहिँ विद्यार्थीको चाहिँ माइन्डबाट चेन्ज हुन्छ भन्ने एउटा आशा बोकेको छौँ। यो आशा राखेका छौँ, पक्कै परिवर्तन हुन्छ। आजैदेखि गरौँ, आजैदेखि धैर्यता गरौँ, आजैदेखि हाम्रो एउटा टार्गेट बनाउँ, आजैदेखि त्यसलाई एउटा गोल गर्छ भनेर चाहिँ कतिपय गरौँ भन्दै आज लाग्छ। मलाई लाग्छ डेली हामीले चाहिँ एउटा स्पिच कार्यक्रम राख्ने गरेको छौँ। भयो भनेर भनिरहनु भएको छ। सबै आँखा, कान, नाक सबै कुरा भएको हाम्रो विद्यार्थीहरू छ। केही बन्नुको लागि चाहिँ अब्बल बन्नुपर्छ, एउटा टार्गेट हुनुपर्छ, एउटा गोल गर्नुपर्छ। अब यहाँबाट भनिरहनु भएको छ, ल भने पनि यहाँ भाषण गर्नुभयो। उहाँको चाहिँ यात्रा एसियाको 3-4 वटा देशमै भइसक्यो। उहाँले यात्रा गरिसक्नु भएको छ। नाम नवराज भट्टराई, ठेगाना भोजपुर, च्याङ्रा। च्याङ्रे भनेको पक्कै च्याङ्रा पाल्ने ठाउँ जस्तो लाग्यो मलाई। मैले सोधेँ पनि। च्याङ्रा चाहिँ अब हामीले दसैँमा चाहिँ बेला बेलामा काठमाडौँमा आउँछ र सिन्धुलीतिर, सिन्धुलीमा पनि ल्याएर काटेर खान्छौँ। र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षक शिक्षिका साथीहरूलाई साथ दिँदै धैर्यता साथ यो कार्यक्रमलाई सफल गरेकोमा यहाँहरूप्रति शुभकामना साथसाथै हाम्रो नवाज सरको पनि आगामी दिनहरू एकदम सरल सफल रहोस् भन्दै म शुभकामना दिँदै आजको सम्मानको लागि मैले जस यो स्टेजमा आमन्त्रित गरेँ। जस्तै उहाँले एउटा म सफल पाउँछु भनेर 350 रुपियाँ लिएर निस्किँदाखेरि उहाँसँग अन्तिममा मेरो बिउ मैसँग छ भन्नुभयो नि, त्यो भित्र एकदम चाहिँ पर्ने कुराहरू हुन्। किनभने उहाँले मास्नै भएन। यस्तै गरेर मोटिभेसन क्लास गर्ने, आफ्नो यात्रामा चाहिँ सन्देश दिँदै जति पनि उहाँले सहयोग पाउनुभयो, त्यसैले गर्दाखेरि ती आर्थिकले चाहिँ उहाँले चाहिँ के गर्नुभयो त यो यात्रा सफल गर्नुभयो र सबैलाई आफ्नो सन्देश छर्दै जानुभयो। गौतम बुद्धले पनि त, हाम्रो भगवान् गौतम बुद्धले पनि त्यस्तै सन्देश छर्दै जानुभयो भने पक्कै पैसा गरेर जानु भएन होला, होइन? त्यसैले गर्दाखेरि हाम्रो एउटा हाम्रो इच्छा, प्रतिभाभित्र रहेको कुरालाई कसरी एक्सपोज गर्ने भन्ने चाहिँ मेजर कुरा हो। भर्खरतिर त अब चाहिँ मेरो बाबु नानीहरूले चाहिँ पढेर कम्ती भनेको पनि यो एउटा चाहिँ राज्यमा नाम राखोस् भन्ने सोच हुन्छ। जस्तै मैले 2050 सालमा सूर्योदय बोर्डिङ स्थापना गर्दाखेरि मैले पनि एउटा चाहिँ मेन्टालिटी बनाएर मेरो विद्यालय चाहिँ एउटा गोल बनाउँछु, यसलाई चाहिँ गोल दिन्छु, यसलाई चाहिँ राम्रो बनाउँछु भन्ने एउटा मेरो चाहिँ सपना थियो। पहिला चाहिँ अब जस्तै कक्षा 10मा गयो, फर्स्ट ब्याच भयो, सेकेन्ड ब्याच भयो, थर्ड ब्याचको विद्यार्थी भाइ बहिनी जब 9जना थिए, 9जना विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नेपालको राष्ट्रिय पत्रिका कान्तिपुर भनेको राष्ट्रिय पत्रिका हो। त्यो विद्यार्थी भाइ बहिनीहरूको थर्ड ब्याचको विद्यार्थी भाइ बहिनीहरूको चाहिँ कान्तिपुरमा फोटो छ, 100% डिस्टिङसन। त्यतिखेर भनेको मोर देन 80%लाई चाहिँ डिस्टिङसन भनिन्थ्यो होइन। अब अहिले जिपिएमा कन्भर्ट छ र सबै कारणले सबै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ डिस्टिङसन ल्याएको हुनाले राष्ट्रिय पत्रिका कान्तिपुरमा हाम्रो विद्यालयको नाम छ। त्यो पत्रिका त्यो मेरो मुटु हो, त्यो मैले अहिले पनि त्यसलाई चाहिँ सुरक्षित सहित राखेको छु। नम्बर फर्स्ट। अब त्यो शिक्षा क्षेत्रमा हुन्छ। त्यता स्पोर्ट्स क्षेत्रमा हेर्ने भने हाम्रो जिल्लामा के हुन्छ त राष्ट्रपति रनिङ जबसम्म विद्यार्थी भाइ बहिनीहरूको चाहिँ 10 कक्षासम्मको प्रतिस्पर्धा हुन्थ्यो खेलकुद, निरन्तर 4 वर्ष जितेर एउटा जिल्ला ह्याट्रिक गरेर हाम्रो विद्यालयमा सजिएर बसेको छ। र हामीसँग एउटा मेन्टालिटी म यसमा गोल गर्छु भनेपछि त्यसमा धैर्यता, त्यसमा सङ्घर्ष, समस्यामा जित्दै जानुपर्ने हुन्छ। जस्तै उहाँले चाहिँ पक्कै यो अब चाहिँ नेपाल पुरै घुम्दाखेरि, भारत चाहिँ 28वटा राज्य सबै घुम्दाखेरि, म्यानमार भुटान घुम्दाखेरि त पक्कै उहाँले त्यो कठिन दुःख सङ्घर्ष सबै गरेरै आउनुभयो होइन। र पढाइ पनि त्यही हो भाइ बहिनी हो होइन। र यहाँ सरलाई पनि, हाम्रो नवरा सरलाई पनि हृदयबाट नै अब चाहिँ धन्यवाद दिँदै।